रोल दाइ।
नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ निर्वाचनतिर। मक्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुँदैछ। 45वटा जिल्लामा 128वटा निर्वाचन क्षेत्रमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सबैको ध्यान छ निर्वाचनतिर। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि त्यसको आकलनहरू पनि सुरु भएको छ र दोस्रो चरणको निर्वाचनमा चाहिँ कुन पार्टीले कहाँ कसरी विजय प्राप्त गर्ला भन्ने टिका टिप्पणी र बहस पनि सुरु भएको छ। यस पटकको निर्वाचनमा मक्सिर 21 गतेपछि कुन पार्टी पहिलो होला, कुन गठबन्धनले बहुमत ल्याउला? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। लोकतान्त्रिक गठबन्धन कि वाम गठबन्धन? सबैको ध्यान छ चितवनतिर। चितवनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड उम्मेदवारी दिएर चुनावी मैदानमा हुनुहुन्छ। घर दैलो कार्यक्रम गरिरहनु भएको छ। जनताको घर दैलोमा पुगिरहँदाखेरि प्रचण्डलाई त्यहाँको जनताले के भनेका छन् र प्रचण्डले के भन्नुभएको छ, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। निर्वाचनको मुखमा प्रचण्डको योजना के छ र साँच्चीकै वाम गठबन्धनले बहुमत ल्याउँछ त? बहुमत ल्याएन भने नेपाली कङ्ग्रेस र प्रचण्डको बिचमा फेरि पनि सहकार्य एकता हुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। शीर्ष नेताहरू चुनावी मैदानमा छन् र चुनावी सभामा सम्बोधन गरिरहेका छन्, देशव्यापी दौरामा छन्। हाम्रो बीचमा यतिखेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्छ। प्रचण्डजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
विकास चाहिएको छ। स्थायित्व र विकासको निम्ति राष्ट्रिय स्तरमा एउटा महत्त्वपूर्ण भूमिका खेलिसकेको व्यक्तित्व चितवनको जनताको चाहना हो। त्यसकारण मैले चुनाव जित्ने कुराको आधार भनेको जनताको विश्वास नै हो।
जनताको विश्वास हो, तर विकासको कुरा गर्दा, समृद्धिको कुरा गर्दा चितवनवासीले के खोजेका रहेछन्, यहाँको समस्या के बुझ्नुभयो तपाईँले?
मैले यति दिन चितवनमा चुनावको प्रचार गर्ने अभियानमा जाँदैतिर भन्ने एउटा अहिले तत्कालको चाहना देखियो। अर्को जङ्गली जनावरहरूबाट चाहिँ जङ्गलको छेउछाउमा बस्ने जनतालाई जे जति जनधनको क्षति भएको छ त्यसको सुरक्षाको ग्यारेन्टी खोजेको देखियो। अर्को चाहिँ तटबन्ध, नारायणीमा तटबन्ध, राप्तीमा तटबन्ध, माडीमा रिउ लगायत अरू ठाडा खोलाहरूमा तटबन्ध होस् र बाढी कटानबाट चाहिँ रक्षा, यी कुराहरू खोजेका छन् भने समग्रमा फेरि चितवन जिल्लामा प्रचुर विकासको सम्भावना भएको हुनाले एसियाली मापदण्डको सहरको रूपमा जाओस्, मैले यहाँ चाहिँ त्यही कुरालाई बढी सम्बोधन गरेको पनि छु र जनताले त्यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको मैले महसुस गरेको छु। यो नारायणीमा तटबन्ध, राप्तीमा तटबन्ध, त्यहाँ रिङ रोड अनि दुईटाको बिचमा लिङ्क रोडहरू, अनि कृषिमा आधुनिकीकरण, शिक्षाको चाहिँ विशेष अब सेन्टर अफ एक्सलेन्सको रूपमा विकास होस्, स्वास्थ्यको हबको रूपमा होस्, अनि औद्योगिक क्षेत्र मेरै नेतृत्वमा म प्रधानमन्त्री दोस्रोचोटि हुँदा शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापनाको कुरा भएको छ। यता चित्रवनमा चाहिँ रङ्गशाला, राष्ट्रिय स्तरको रङ्गशालाको चाहिँ बजेट निकासा भएर काम अगाडि बढी नै सकेको छ। भरतपुरमा चाहिँ तपाईँको एक्जिबिसन सेन्टर बनाउने काम अगाडि बढी नै सकेको छ। यो सबैले जनतालाई के भरोसा भएको छ भने राष्ट्रिय स्तरको लिडर र यो समग्र राजनीतिक प्रक्रियाको पनि लिडर यहाँबाट चुनाव लड्दा चाहिँ यसको विकास र समृद्धि र राष्ट्रकै विकास र समृद्धिमा पनि योगदान हुन्छ भन्ने विश्वास जनताको रहेको मैले पाएको छु।
तपाईँ नेपाली राजनीतिको चमत्कारी व्यक्ति हो। तपाईँले 10 वर्ष द्वन्द्व गर्नुभयो, त्यसपछि नेपालको राजनीतिलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्नुभयो र गिरिजाप्रसाद कोइरालासँग 12 बुँदे सम्झौता गरेर हस्ताक्षर गरेर नेपालमा संविधान सभाबाट संविधान दिने नेता पनि तपाईँ हो। तर तपाईँ रोल्पा र काठमाडौँ हुँदै सिरा हुँदै आज किन चितवन 3 छान्नुभयो?
अब म हेर्नु धमलाजी, अब मानिसहरूले चमत्कारी भन्छन्, म चमत्कारी होइन। म परिस्थिति हेरेर चाहिँ अलि गम्भीर निर्णयहरू, अलि साहसिक रूपले निर्णय गर्ने अवसर मलाई जुटेको छ। नेपाली जनतालाई मलाई त्यो रूपले विकास गर्यो, त्यस कारण म त्यो निर्णय गर्ने गरेको छु। पक्कै पनि एउटा चाहिँ व्यक्ति, एउटा नेताले विद्रोहको पनि नेतृत्व गर्ने, शान्ति प्रक्रियाको पनि नेतृत्व गर्ने, संविधान निर्माणको र लोकतान्त्रिक प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर कमै मान्छेलाई जुट्छ। मैले विश्व इतिहासमा देखेकोमा सबै यसरी विद्रोहको, शान्तिको, विकास निर्माण र समृद्धिको, संविधान निर्माणको, त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्ने अवसर जो मलाई प्राप्त भयो, म आफूलाई गौरवशाली ठान्छु। नेपाली जनताले मलाई जसरी सहज रूपमा स्वीकार गर्यो, यो सबैमा विद्रोहमा पनि मलाई नेपाली जनताको साथ मिल्यो, शान्ति प्रक्रियामा पनि मलाई नेपाली जनताको साथ मिल्यो, संविधान निर्माणमा पनि, त्यसको कार्यान्वयनमा पनि, अब विकास र समृद्धिको नेतृत्व पनि प्रचण्डले गरोस् भन्ने आम नेपाली जनताको चाहना रहेको छ। मलाई लाग्छ यो सबै मैले राष्ट्रको हितमा र नेपाली जनताको हितमा जति बेला जे निर्णय गर्नुपर्छ मैले त्यसमा अलि साहसिक ढङ्गले निर्णय गरेको हुनाले तपाईँले भने जस्तो बाहिर देख्दा कहिलेकाहीँ चमत्कारिक देखियो होला, तर त्यो चमत्कार होइन, राष्ट्र र जनताको पक्षमा लिएका गम्भीर र साहसिक निर्णयको परिणाम हो।
उसमा सिराबाट तपाईँ चितवन 3 मा आउनुपर्ने कारण के हो, यो जनता जान्न चाहन्छ।
अब अहिले तपाईँले ठिक हो, एकदम ठिक हो। मैले चाहिँ यहाँ चितवनको जनतालाई बडो प्रष्टसँग भनिसकेको छु र म तपाईँहरूको यो चाहिँ लोकप्रिय मिडिया मार्फतमा देशभरिको जनतालाई नै भन्न चाहन्छु। पहिलोचोटि म रोल्पा र काठमाडौँबाट निर्वाचन लडेँ। मेरो इच्छा र चाहना त चितवन आउने थियो। म चितवनमा हुर्के, बढेँ, पढेँ, लेखेको, खेलेको, राजनीति सिकेको चितवनमै हो। तर म किन रोल्पाबाट उठेँ र काठमाडौँबाट उठेँ भन्दा त्यति बेला विद्रोहको केन्द्र रोल्पा बन्न पुगेको थियो र देशको राजधानी काठमाडौँ। त्यो दुईटालाई नजोडिकन शान्ति प्रक्रिया टुङ्ग्याउन सकिँदैन थियो। त्यो दुईटा भावना, दुईटा मनोविज्ञान, विद्रोहको मनोविज्ञान र देशको राजधानीको मनोविज्ञान जोड्नको लागि म दुई ठाउँबाट उठेँ। दोस्रो पटक म सिराहाबाट किन उठेँ, यसको पनि मेरो आफ्नो प्रष्ट परिभाषा छ। किनभने काठमाडौँबाट तराई, मधेस टाढा टाढा जाने खतरा पैदा भयो। कता कता अलगाववाद, विखण्डनवाद हाबी हुने हो कि भन्ने र मधेसी जनतामा एक खालको मनोविज्ञानको विकास, काठमाडौँले हामीलाई अपमानित पो गरेको छ कि भन्ने त्यहाँ विकास हुने, यता पहाडतिर चाहिँ मधेसमा अलगाववाद आउन लाग्यो भन्ने चिन्ता, यो बढेको दूरीलाई कसले घटाउने भन्दा मैले के देखेँ भने मैले नेतृत्व गरेको युद्धमा, जनयुद्धमा या विद्रोहमा मधेसमा मात्रै 1300 मानिसको ज्यान गएको छ। त्यही कारण मेरो दायित्व बन्छ मैले मधेसलाई पहाडसँग, मधेसलाई काठमाडौँसँग जोड्नुपर्छ भनेर दोस्रो पटक म चितवन आउन फेरि पनि चाहेको थिएँ। तर म सिराहा जाँदा नै यो राष्ट्रको हित हुन्छ, राष्ट्रको एकताको लागि र चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रको निकासको लागि मेरो भूमिका महत्त्वपूर्ण हुन्छ भनेर नै म सिराहा गएँ। मैले त्यति बेला चाहिँ जनतालाई, मधेसी जनतालाई मेरो लभ छ भने म सिराहाबाट चुनाव जितेँ पनि, दोस्रो पटक प्रधानमन्त्री पनि भएँ। निर्वाचनमा अब मधेसको जनतालाई विश्वासमा लिनु थियो, मैले विश्वासमा लिएँ। यो दुईटा ऐतिहासिक कार्य, विद्रोह र शान्तिलाई एक ठाउँमा केन्द्रित गर्नु अनि मधेस र पहाडलाई जोड्ने दुईटै मिसन मलाई लाग्छ मेरो नेतृत्वमा मैले राष्ट्रप्रति र जनताप्रति इमान्दार भएर धेरै मेहनत गरेर त्यसमा म सफल भएँ भन्ने मलाई लाग्छ।
किनभने तपाईँ दूरदर्शी नेता हो प्रचण्डजी,
आज पख्नु, यति भन्न मलाई दिनुहोस्, पख्नुहोस्। अब त्यसो भएको हुनाले मैले अब देशमा ठुलो क्राइसिस छैन, अब राष्ट्र एकताबद्ध छ, संविधान कार्यान्वयनमा गइ नै सकेको छ। अब चाहिँ म आफै हुर्के बढेको जिल्लामा नै, आफ्नै गृह जिल्लामा जानुपर्छ र अब विकास र समृद्धिको काम चाहिँ मैले चितवनबाट नै अगाडि बढाउनुपर्छ। चितवनका सचेत जनताको अभिमत लिएर काठमाडौँमा गएर राष्ट्रको नेतृत्व गर्नुपर्छ, राष्ट्रकै समृद्धिको निम्ति काम गर्नुपर्छ भनेर म चितवन आएको।
तपाईँ भिजन भएको नेता हो, मैले खुलमखुला भनेको छु, तपाईँको म प्रशंसा पनि गर्न चाहन्छु। तर आज जनताको एउटा प्रश्न छ प्रचण्डजी तपाईँमाथि, किनभने तपाईँले नेपाली कङ्ग्रेससँग मिलेर 12 बुँदे सम्झौता गर्नुभयो, पछिल्लो समय संविधान पनि तपाईँले कङ्ग्रेससँगै मिलेर ल्याउनु भयो, केपी शर्मा ओलीलाई पनि सँगै लिएर आउनुभयो।
हजुर हजुर हजुर।
तर पछिल्लो समय शेरबहादुर देउवालाई छोडेर तपाईँ केपी शर्मा ओलीसँग मिल्नुपर्ने कारण के, आज जनता जान्न चाहन्छ है।
अब यहीँनिर एकदम ठिक ठाउँमा तपाईँले प्रश्न सोध्नुभयो। पहिलो कुरा त मैले नेपाली कङ्ग्रेसलाई छोडेकै छैन। शेरबहादुर देउवाजीको सरकारमा अहिले पनि हाम्रो पार्टीका मन्त्री छँदैछन्। यद्यपि देउवाजीले हाम्रा मन्त्रीलाई सबैलाई बिना विभागीय बनाउनु भयो, मैले छोडेको छैन। यो कुरा नोट रहोस्।
उसमा तपाईँको काङ्ग्रेससँग सहकार्य अझै पनि कायमै छ।
हिजो संविधान बनाउँदा सुन्नुहोस्, संविधान सुन्नु न, म भन्दैछु, सहकार्य कायमै त छ, सरकारमा सँगै भएपछि कायम छैन। मेरो कुरा के छ भने मैले काङ्ग्रेसलाई धोका दिएको पनि छैन, म कङ्ग्रेसको सरकार गिराउनको लागि वाम गठबन्धन गरे पनि होइन। यो देशमा राजनीतिक स्थायित्व कताबाट आउला त, र अब भविष्यमा विकास निर्माण र समृद्धि कताबाट आउला भनेर विचार गर्दा काङ्ग्रेस र माओवादी एउटै पार्टी त हुन सक्दैन नि। काङ्ग्रेसको फिलोसफी अर्कै छ, हामी माओवादीको फिलोसफी अर्कै छ, कम्युनिस्टहरूको एकता हुन सक्ने कम्युनिस्ट कम्युनिस्टको बिचमा मात्रै हो। त्यसकारण मैले दूरदृष्टिबाट हेर्दा अन्तत एमाले, माओवादी लगायतका सबै कम्युनिस्ट एक ठाउँमा बस्ने, नेपाली कङ्ग्रेसका पनि विभाजित भएका विजय गच्छेदार, महन्त ठाकुर लगायत सबै एक ठाउँमा बस्दा नै यो देशमा राजनीतिक स्थायित्व आउँछ। 70 वर्षदेखि नेपाल त भुमरीमा छ नि, 70 वर्षदेखि एउटा सरकार 5 वर्ष चलेको छैन। यो परिस्थितिको अन्त्य कताबाट गर्ने? म माओवादी र नेपाली कङ्ग्रेस मिलेर मात्रै अन्त्य हुन्छ कि एमाले र माओवादी मिलेर कङ्ग्रेसका पनि विभाजित कङ्ग्रेस यदि मिलेर हुन्छ भन्दा विचार मिल्ने नै मिल्नु पर्यो, सिद्धान्त मिल्ने नै मिल्नु पर्यो। त्यसकारण हामीले एमाले र हामी मिल्दा, मैले त्यो घोषणा हुनुभन्दा अगाडि तपाईँहरूले नोट गर्नुहोला, घोषणा गर्नुभन्दा अगाडि देउबाजीलाई भेटेर यस्तो गर्न म जाँदैछु, हामी जाँदैछौँ, यो तपाईँलाई गिराउन पनि होइन, तपाईँलाई कमजोर पार्न पनि होइन, तपाईँसँगको सहकार्य तोड्ने पनि होइन, तर अबको देशलाई, अब नेपाललाई स्थायित्व चाहिन्छ। त्यसो गर्न विचार मिल्नेहरू एकै ठाउँ केन्द्रित हुन पर्ने भयो। तपाईँलाई पनि मेरो शुभकामना छ, विभाजित भएका कङ्ग्रेसलाई केन्द्रित गर्नुहोस् तपाईँको नेतृत्वमा। हामी त घोषणा गर्दैछौँ, तर सरकार छोड्दैनौँ हामी, किनकि यो सहकार्य तोड्ने भने त होइन। भोलि पनि राष्ट्रियता जनतन्त्रका कुरा होलान्, भोलि चाहिँ केही अप्ठ्यारा आउलान्, त्यो बेला नेपाली काङ्ग्रेससँग सहकार्य त गर्नुपर्ने हुन्छ। हामी एमाले, माओवादी र अरू पनि साना कम्युनिस्ट मिलेर एउटै केन्द्र बन्छ जुन चुनावपछि बनेपछि पनि नेपाली काङ्ग्रेससँग सहकार्य पनि गरिराख्नुपर्ने हुन्छ।
तर सरकारमा बसेर प्रतिपक्षसँग गएर हातेमालो गर्नु, गठबन्धन गर्नु उचित हुन्छ र राजनीतिमा?
त्यस्तो अब यो कुरा पनि मैले अब थोरै गर्न हुने, अलि धेरै गर्न नहुने हो र थोरै चाहिँ प्रतिपक्ष सुन्नुहोस्।
काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गम्भीर आरोप छ नि, प्रचण्डजीले कम्युनिस्ट शासन ल्याउनको लागि एमालेसँग मिल्दै हुनुहुन्छ भन्ने आरोप छ।
अब म तपाईँलाई अब कम्युनिस्टको नेतृत्वमा सरकार बनोस् भनेर प्रचण्डले चाहनु त बिल्कुल जायज र स्वाभाविक छ। होइन, कङ्ग्रेसले कङ्ग्रेसको नेतृत्वमा बनोस् भनेर चाहनु जति जायज छ, हामीले त्यसरी चाहनु पनि स्वाभाविक छ, पहिलो कुरा है। दोस्रो कुरा म के भन्न चाहन्छु भने, ढोकाको कुरा थोरै गरेपछि धेरै गरेपछि भन्न मैले के खोजेको भने, स्थानीय तहको चुनावमा रोल्पामा, रुकुममा, जाजरकोटमा, सल्यानमा, कालीकोटमा नेपाली कङ्ग्रेसले त्यति बेलाको प्रतिपक्ष एमालेसँग तालमेल गरेर माओवादीका विरुद्ध चुनाव लडे। पहिलो चरणको मैले किन मिल्या प्रतिपक्षसँग त कहिले नै भनिनँ, किनभने उहाँहरूलाई त्यहाँको चुनावमा त्यसबाट फाइदा हुन्छ भन्ने लाग्यो नेपाली कङ्ग्रेसलाई। तपाईँले देख्नुभएको छ, अमरसिंह पुन अहिले मन्त्री हुनुहुन्छ कङ्ग्रेसको, रोल्पामा एमाले र उहाँ अनि विप्लवदेखि वैद्य सबै एकातिर मिलेर माओवादीको विरुद्ध चुनाव लड्नु भएको थियो। तपाईँले रुकुम हेर्नु भएको छ, तपाईँले कालीकोट, जाजरकोट, सल्यान हेर्नु भएको छ भन्दा त उहाँहरू मिल्नु भएको थियो नि। म प्रधानमन्त्री थिएँ, देउवाजी पनि सरकारमा हुनुहुन्थ्यो, उहाँको पार्टी पनि। कैयौँ जिल्लामा कङ्ग्रेस र एमाले चुनावी तालमेल गर्नुभयो। मैले कहिले पनि किन प्रतिपक्षसँग गएको भनिनँ। अहिले मैले विचारको आधारमा सुन्नुहोस्, यो कुरा क्लियर हुन पर्यो।
तर कङ्ग्रेसले पछिल्लो पक्ष, किनभने नेपाली कङ्ग्रेसले पछिल्लो पटक छ नि, तपाईँमाथि त गम्भीर आरोप त लगाए नि, सरकारमा हुँदाहुँदै प्रतिपक्षसँग मिल्नु त गलत हो भन्ने कङ्ग्रेसको निष्कर्ष भयो नि।
त्यो आरोप लगाउनु नै गलत छ नि, गलत होइन। उहाँहरू मिल्नु गलत कि सही? त्यसो भए 8-10 जिल्लामा मिल्नु चाहिँ सही, धेरै जिल्लामा मिल्नु गलत भन्ने हुन्छ? यो तर्क मिल्दैन क्या, तथ्यसँग मेल खाँदैन। मेरो भनाइ त्यो हो। उहाँहरू 8-10 जिल्लामा प्रतिपक्षसँग तालमेल गरेर चुनाव लड्दा चाहिँ सही हुने, मैले 77 जिल्लामा मिल्छु भने मैले के गल्ती गरेँ? यो पहिलो कुरा क्या। त्यसकारण यो चुनावी तालमेल हरेक पार्टीले आफूलाई कताबाट फाइदा होला भनेर हेर्छ। उहाँहरूले किन गर्नुभयो भने त मसँग हिजो तालमेल, म प्रधानमन्त्री थिएँ, मैले 2 नम्बर प्रदेशमा तपाईँले देख्नुभयो, म 2 हप्तासम्म मधेसमा बसेर त्यो बेलाको गर्मी, त्यो बेलामा चाहिँ म बिहान 5 बजेदेखि बेलुका 11-12 बजेसम्म लगातार खटेँ। मैले कङ्ग्रेससँग त्यति बेला भनेको थिएँ, हामी सरकारमा सँगै छौँ, 2 नम्बर प्रदेशमा व्यापक तालमेल गरौँ न सबै भन्दाखेरि चाहिँ उहाँहरू तयार हुनु भएन। उहाँलाई के लाग्यो भने माओवादीको 2 नम्बरमा केही पनि छैन, माओवादीसँग तालमेल गरेर केही नै फाइदा हुन्न भएर त्यहाँ काम गर्ने कङ्ग्रेसका नेताहरू माओवादीसँग तालमेलै गर्न चाहनु भएन। अनि उहाँहरूले त्यसो गर्दा जायज हुने, मैले चाहिँ आफ्नो पार्टीलाई फाइदा हुने गरी तालमेल गर्दा नाजायज कसरी भयो? एउटा तर्क मेरो। दोस्रो र ठुलो तर्क मेरो के हो भने, मैले खालि चुनावी तालमेल मात्रै हेरेको होइन। यो देशमा अब धेरै राजनीतिक अराजकता हुन दिन हुँदैन, अस्थिरता हुन दिन हुँदैन। त्यसको निम्ति विचार मिल्ने जति एक ठाउँमा हुनुपर्छ। कम्युनिस्ट नै हो विचार मिल्ने भनेको। 2019 सालबाट विभाजन भएको हो। अब एकचोटि अब मिलेर जाउँ। कङ्ग्रेस पनि जहिलेदेखि विभाजन हुन थालेको मिलेर जाने, दुई पार्टी सिस्टम हुन्छ भने अब नेपालको विकासको लागि नराम्रो कुरा होइन। वाम गठबन्धनले, वाम लोकतान्त्रिक गठबन्धन हो है यो, वाम लोकतान्त्रिक गठबन्धन र अब कङ्ग्रेसको लोकतान्त्रिक गठबन्धन मध्ये कसले बढी लोकप्रिय काम गरेर जनताको मन जित्यो त्यसैको सरकार हुन्छ।
तर प्रचण्डजी, तपाईँले 12 बुँदे सम्झौता गर्दाखेरि एउटा सोच राखेर गर्नुभएको थियो काङ्ग्रेससँग, गिरिजाप्रसाद कोइरालासँग। तर आज आएर देशको विकास र समृद्धिको लागि काङ्ग्रेस र माओवादी केन्द्र अथवा प्रचण्ड मिल्नुपर्छ भन्ने जनमत हुँदा हुँदै तपाईँले अर्को कदम चाल्नुभयो नि त। यो प्रश्न त उठान भएको छ नि, जनताले गरेका छन् नि, काङ्ग्रेस र प्रचण्ड मिल्नुपर्छ भन्ने जनमत त थियो।
अब होइन, अब जनताको एउटा सेक्सन त्यो थिएन चाहिँ त म भन्दिनँ, तर कङ्ग्रेस नै त्यसको निम्ति तयार देखिएन। मेरो त त्यहाँ पो छ त। मैले अहिले भर्खरै भने नि, तालमेलको कुरामा काङ्ग्रेस नै त्यसको लागि तयार देखिएन हो।
उसो कङ्ग्रेस दोषी हो आजको दिनमा तपाईँसँग सम्बन्ध टुट्नुमा अथवा अहिलेको अवस्थामा माओवादी केन्द्र र कङ्ग्रेसको समझदारी टुट्नुमा कङ्ग्रेस दोषी हो।
दुई नम्बर प्रदेशमा जसरी चुनाव भयो त्यस अर्थमा चाहिँ म के भन्छु भने कङ्ग्रेस नै गम्भीर देखिएन त्यही तालमेललाई पनि। त्यसकारण तत्कालको कुरा भन्नुहुन्छ भने कङ्ग्रेसमा गम्भीरताको कमी, यो विषयलाई उनले रणनैतिक रूपमा बुझ्न नसक्नु त्यो कमजोरी हो। दीर्घकालीन रूपले भन्नुहुन्छ भने म अन्ततः त कम्युनिस्टहरू नै मिल्नु पर्थ्यो र काङ्ग्रेसहरू नै मिल्नु पर्थ्यो। यो देशको स्थिरता र विकासको निम्ति विचार मिल्नेहरू नै एक ठाउँमा हुनु पर्थ्यो। त्यसकारण म यतापट्टि आएको छु।
किनभने तपाईँ त आजको दिनमा जहाँबाट चुनाव लडे पनि जित्ने नेता हो, किनभने तपाईँसँग जनमत छ। तर चितवन 3 मा आएर तपाईँ आजको दिनमा कङ्ग्रेससँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेस तपाईँको सम्बन्ध चिसिएको छ,
अब यही कुरा तपाईँ अझै पनि बुझिराख्नु भएको रहेनछ। म कङ्ग्रेससँग प्रतिस्पर्धा गर्न पाएको भए म खुसी नै हुन्थेँ।
तर कङ्ग्रेसले त विक्रम पाण्डेलाई समर्थन गरेको छ नि।
यहाँ त कङ्ग्रेस छैन भने यहाँ कङ्ग्रेस छैन, समर्थन गर्ने कुरा अलग्गै कुरा हो। यहाँको कङ्ग्रेसका इमान्दार, निष्ठावान, धेरै पुरानो सङ्घर्ष, लामो इतिहास भएका नेताहरू यो काङ्ग्रेसको निर्णयबाट यति धेरै असन्तुष्ट हुनुहुन्छ, यति धेरै चिन्तित हुनुहुन्छ। अब बुढेसकालमा हलो राप्रपालाई समर्थन गर्नुपर्ने उहाँहरूलाई कहीँ कतै चित्त बुझेको मैले देख्दिनँ। यो निर्णय वास्तवमा मैले के भनेको छु, मैले जनताको अगाडि नै भनेको छु र तपाईँहरू मार्फत आम नेपालीलाई पनि भन्न चाहन्छु। मैले के चाहन्थेँ भने म शान्ति सम्झौताको हस्ताक्षरकर्ता गिरिजा बाबुले हस्ताक्षर मात्र होइन, मृत्युशैयाबाट यो शान्ति प्रक्रिया टुङ्ग्याउने, देश सम्हाल्ने तपाईँको जिम्मा भनेर जानुभएको छ। यो कुरा काङ्ग्रेसले र आम जनताले थाहा पाएको कुरा हो। मैले शान्ति प्रक्रिया टुङ्ग्याउन के कति गरेँ यो सबैलाई थाहा भएकै कुरा हो। अब म अहिले चितवन क्षेत्र नम्बर 3 मा मबाट चुनाव लड्छु भनिसकेपछि नेपाली कङ्ग्रेसले सबभन्दा राम्रो हुन्थ्यो कि ल ठिक छ त, अस्ति भर्खरै त हो देउबाजीले मलाई राजनेता भनेर चाहिँ संसदको रोस्टमबाटै घोषणा गर्नुभयो। एउटा राजनेता शान्ति सम्झौताको हस्ताक्षरकर्ता अहिले पनि काङ्ग्रेसलाई निषेध गर्ने भनेको छैन, शेरबहादुरलाई समर्थनै गरिराखेको छ। त्यो मान्छे चुनाव लड्दा भइहाल्यो, हामी उहाँलाई नै समर्थन गर्छौँ यो पटक भनिदिएको भए मैले अहिले यस मञ्चबाट शेरबहादुर देउवाजी पनि नेपालको राजनेता हो भन्थेँ नि मैले, कति राम्रो हुन्थ्यो भन्नुहोस् त। त उहाँहरू त्यसो गर्नु भएन, मलाई दिन सक्नु भएन, ल ठिकै छ, अब लोकतन्त्र हो, प्रतिस्पर्धाको जमाना छ, त्यसो भएको हुनाले मलाई दिनु भएन, मेरो धेरै ठुलो गुनासो छैन। उहाँहरू रुखै लिएर आफ्नै यहाँका वरिष्ठ ठुल्ठुला नेता छन् क्या, मैले पनि सम्मान गर्ने नेता छन् काङ्ग्रेसका। म अस्ति कृष्णलाल सापकोटाजीलाई भेट्नै गएँ उहाँकै घरमा, उहाँ मेरो अभिभावक जस्तो हो, मेरो गाउँको पनि हो, यहाँको एकदम निष्ठावान कङ्ग्रेसी नेता पनि हो। टेकप्रसाद गुरुङ हुनुहुन्छ, उहाँ पनि लामो सङ्घर्ष र इतिहास भएको नेता हो। तपाईँ अरू नयाँमा हेर्नुहुन्छ भने थुप्रै अहिले रामकृष्ण घिमिरे सुशीलजीको चाहिँ ठाउँमा चुनाव लडेर जितेको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई दिएको भए या विकास कोइराला जस्ता युवा नेताहरू छन् तिनीहरूलाई दिएको भए या अरू पनि थुप्रै काङ्ग्रेसलाई दिएको भए, सुन्नु मेरो तर्क त तपाईँले सुन्नु पर्यो नि, त्यसो गरेको भए मैले ल ठिक छ कङ्ग्रेससँग प्रतिद्वन्द्विता भयो, प्रतिस्पर्धा भयो, म सम्मानजनक ढङ्गले उहाँहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्थेँ।
तर कङ्ग्रेसको भनाइ छ,
तर उहाँहरू त उल्टो बाटो हिँड्नुभयो, उहाँले त राप्रपालाई हलोलाई समर्थन गर्नुभयो। यो चाहिँ गर्न नहुने काम गर्नुभयो। बीपीको समाजवादको धारा, गिरिजा बाबुको शान्ति सम्झौता र गणतन्त्रको धारासँग यो हलोलाई समर्थन गर्ने मिल्या छ त? त्यसकारण मेरो चाहिँ के छ भने मेरो दाबी अहिले म बडो चाहिँ गर्वको साथ, नैतिक तागतको साथ, किनभने अस्ति मैले शेरबहादुर देउवाजीलाई खुलेआम चाहिँ जे सहमति भयो त्यस अनुसार प्रधानमन्त्री र उहाँकै नेतृत्वमा चुनाव गराउने भनेको हुनाले म अहिले पनि टाँसिरहेको छु उहाँसँग, उहाँलाई छोडेको छैन। किनकि मलाई थाहा छ भोलि सुन्नुहोस्, भोलि हेर्नुहोस्, भोलि हामीहरू कम्युनिस्टहरू एउटै भएपछि पनि काङ्ग्रेससँग सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
किनभने बिना मन्त्री हुँदा पनि तपाईँको पार्टी सरकारमा छ अहिले।
काङ्ग्रेससँग सहकार्य अब सदाको लागि सिद्धियो भन्ने पनि होइन भनेर म बसिरहेको छु। यस्तो बेलामा हलो लिएर हिँडिदिएपछि मैले अब कङ्ग्रेसका तमाम नेता कार्यकर्तालाई के भनेको छु भने तपाईँहरूले नैतिकताको आधारमा, बीपीको लाइनको आधारमा, गिरिजा बाबुको लाइनको आधारमा मलाई समर्थन गर्नुपर्छ है, यहाँ तपाईँले हँसिया हथौडामा भोट हाल्नुपर्छ भनेको छु मैले। तर त्यसो गर्न उहाँहरूलाई गाह्रो, फेरि पार्टीले निर्णय त हलोमा गरेको छ, राप्रपालाई गर्ने भनेको छ। हाम्रा केही साथीहरूले भन्छन् हलो भाँचियो भने म त्यो भाषा त धेरै भन्न चाहन्न, किनभने यहाँको राप्रपा 19 वर्षसम्म अध्यक्ष भएको मान्छे अहिले माओवादीमा प्रवेश पनि गर्नुभयो, सयौँ कार्यकर्ता लिएर आउनु भएको छ उहाँले। त्यहाँदेखि त्यो हलो पनि अब सग्लो छैन उहाँहरूको हलो, त्यही बोकेर हिँडिराख्नु भएको छ। मैले के भने त्यसो हो भने तपाईँहरूले कङ्ग्रेसका नेता इमान्दार निष्ठावान कार्यकर्तालाई मैले भनेको छु बीपीकै लाइनमा जानुहोस्। बीपीले के भन्नु, कहिलेकाहीँ निर्णय गर्ने बेलामा बडो दुविधामा पर्ने हुन्छ क्या, हलोलाई भोट हाल्न मन छैन कोही काङ्ग्रेसलाई, त्योभन्दा त प्रचण्डलाई भयो भने सुन्नुहोस्, प्रचण्ड बोकेर हिँडेका छन्, रुँदै हिँडेका छन्।
तर काङ्ग्रेसका नेता र कार्यकर्ता आज हलो चिन्ह चाहिँ बोकेर हिँडिरहेछन्, भोट मागिरहेछन्।
तपाईँ के कुरा गर्नुहुन्छ? मलाई थाहा भयो नि त यो बिचमा त म त बसेँ नि त, सबैलाई भेटेँ भन्दैछु म। मैले के भने त्यसो हो भने तपाईँहरूले के गर्नुहोस् भने बीपीको भनाइअनुसार निर्णय गर्न अप्ठ्यारो पर्यो भने एक मुठी माटो समाउनुहोस्, छातीमा राख्नुहोस्, अन्तरात्माको आवाज सुन्नुहोस्, जे ठिक लाग्छ त्यही गर्नुहोस् भन्नुभएको छ बीपीले। हामी पनि अब लोकतान्त्रिक तरिकाले नै समाजवादतिर जाने भने हो। अब त हाम्रो सिद्धान्तमा पनि धेरै ठुलो खाडल छैन भने तपाईँहरूले त्यही गर्नुहोस्। मलाई जहाँसम्म विश्वास छ, कुनै पनि इमान्दार कङ्ग्रेसले लोकतन्त्रको निम्ति लडेको व्यक्तिले माटो एक मुठी लिएर छातीमा हात राख्यो भने प्रचण्डलाई नै भोट दिनुपर्छ। चितवनको एउटा राष्ट्रिय व्यक्तित्वको हैसियतले या शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको हैसियतले या विकास निर्माण र समृद्धिको लागि समर्पित व्यक्तिको हैसियतले पनि प्रत्येक कङ्ग्रेसले प्रचण्डलाई भोट हाल्न नै इच्छा भएको देखाएको छु।
त्यसो भए रेणु दाहाललाई कङ्ग्रेसले जिताएर मेयर बनायो नि त भरतपुर महानगरपालिकामा।
हो हो हो
आज प्रचण्डलाई जिताउनु पनि कङ्ग्रेस नै हो त अब, होइन?
होइन, त्यसो त अब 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 होइन, जित्न त मैले कङ्ग्रेसले को होइन, गठबन्धनकै आधारमा मैले र जनताले मलाई जसरी लिएको छ नि, चितवन जिल्लाको दुई पटक प्रधानमन्त्री भएको एकमात्र नेताको रूपमा जनताले हेरेको छ, विकास निर्माण र समृद्धि गर्न सक्नेको रूपमा पनि हेरेको छ, राजनीतिक परिवर्तनको वाहकको रूपमा पनि।
सिधा प्रश्नको सिधा उत्तर चाहन्छु है प्रचण्डजी, ठ्याक्कै भन्नुहोस् तपाईँ।
मैले हिजो वाम गठबन्धन बन्नुभन्दा अगाडि नै म यहाँ आउने निर्णय भएको थियो पार्टीबाट। म एक्लै चुनाव जित्छु भन्ने आँटले आएको थिएँ, किनकि मलाई चितवनको जनताप्रति भरोसा थियो, छ। खालि पार्टी कति ठुलो र सानोको कुरा हुँदैन, कहिलेकाहीँ व्यक्तित्व या आफूले खेलेको भूमिकाको कारणले जनताले उभारको रूपमा समर्थन गरिदिन्छन्। मलाई त्यो विश्वास थियो। झन् कम्युनिस्ट एकता गर्ने भनेर एमाले र माओवादीको पार्टी एकता संयोजन समिति बनेपछि र वाम गठबन्धनको साझा कङ्ग्रेसले पनि मलाई समर्थन गरोस्, आज कङ्ग्रेसले पनि मलाई चाहिँ विजयी गराउन मद्दत गर्यो भने त्यो राष्ट्रिय राजनीतिमा भोलिका दिनको लागि एउटा राम्रो चाहिँ सहकार्यको आधार बनिराख्छ। किनभने कम्युनिस्टहरू एकातिर कङ्ग्रेसहरू एकातिर हुँदाहुँदै पनि राष्ट्रका जल्दा बल्दा प्रश्नमा सहकार्य गरिराख्नुपर्ने हुन्छ। त्यो सहकार्यलाई मद्दत हुन्छ, शान्ति सम्झौतालाई मद्दत हुन्छ।
त्यसो भए चितवन क्षेत्र नम्बर 3 मा प्रचण्ड सर्वसम्मत रूपमा निर्वाचित होस् भन्ने तपाईँको चाहना हो।
मेरो चाहना त्यही नै हो।
कङ्ग्रेसको पनि मत तपाईँतिर आओस् अथवा तपाईँलाई मतदान गरोस् कङ्ग्रेसले भन्ने पनि तपाईँको भनाइ हो।
अब अहिले म चाहिँ जति हिँडेको छु, हिजो म दुई
त्यसो भए कङ्ग्रेससँग तपाईँको चुनावपछि सहकार्य हुन सक्छ, त्यो आधार के छ भन्नुहोस् त?
एक्ज्याक्टली हुन सक्छ, किन कम्युनिस्टहरू, किनभने हिजो हामी संविधान बनाउँदा कङ्ग्रेस, एमाले, माओवादी सबै सहकार्य र संविधान बनायौँ हामीले। शान्ति सम्झौता गर्दा गिरिजा बाबु सात दलको तर्फबाट, म नेकपा माओवादीको तर्फबाट हस्ताक्षर गरेर शान्ति सम्झौता भयो। 12 बुँदे समझदारी बनाउँदा काङ्ग्रेस, एमाले र माओवादीको सहकार्य भएर सम्झौता भयो भने भोलि एमाले र माओवादीको पार्टी एकता भएपछि पनि कङ्ग्रेससँग सहकार्य भइराख्न सक्छ। चुनावपछि धेरै इस्युहरूमा चाहिँ हामी मिलेर जानुपर्ने स्थिति आउन सक्छ। त्यसकारण हरेक दृष्टिले हेर्दा कङ्ग्रेस पछाडितिर फर्किने होइन, अगाडि नै बढ्नुपर्छ। विकास निर्माण, समृद्धि र भोलिको राष्ट्रिय सहकार्यको निम्ति पनि कङ्ग्रेसले मलाई दिनु पर्थ्यो भन्ने मेरो दाबी हो।
उसो वाम गठबन्धनको बहुमत आउने आधार के छ प्रचण्डजी? तपाईँले देशभरिको सूचना प्राप्त गर्नु भएको छ,
त्यसो त यसै पनि तथ्याङ्कै हेरे हुन्छ नि, 70को चुनावको र अस्ति स्थानीय तहको चुनावको तथ्याङ्क हेरे तपाईँलाई थाहा छ नि राम्रोसँग।
तर भित्री रूपमा काङ्ग्रेस र तपाईँलाई थाहा छ जसरी राजपा र सङ्घीय समाजवादी फोरम मधेसमा मिलेको छ, त्यसै गरी वामभित्रको एकता साँच्चीकै मनदेखि नै छ।
यसै पनि अहिले बिहान मात्रै, आज बिहान छ एकदम भित्रैदेखि छ।
केपी शर्मा ओली र प्रचण्डको कुरा मिलेको छ, भित्री मनमा दुविधाहरू अन्यलता छैन, चिसोपन छैन तपाईँ र केपी शर्मा ओलीको बिचमा?
अहिले देशैभरि त्यस्तो छैन। आज बिहान मात्रै छैन, छैन छैन। यो हामी एकदम द्वन्द्ववादी भएको हुनाले परिस्थिति अनुसार देशको आवश्यकता, जनताको आवश्यकता अनुसार चल्ने नेता भएको हुनाले अहिले त्यस्तो छैन। हामी मिलेर देश बनाउनु पर्छ भन्ने नै छ। आज बिहान मात्रै कमरेड केपी ओलीसँग मेरो लामो फोनमा कुरा भयो, 32 जिल्लाको स्थिति के भयो होला त भन्दा हामी के निष्कर्षमा पुग्यौँ भने त्यहाँ 2/3 भन्दा धेरै बढी भोट हामीलाई आइसक्यो भन्ने निष्कर्षमा पुगेका छौँ।
कति सिट प्राप्त गर्नुभएको छ 37मा तपाईँहरूले पहिलो चरणमा?
अब हामीले 2/3 भन्दा बढी भनेपछि तपाईँ अब यति भनेर त हामी ठ्याक्कै त भन्न सक्ने कुरो भएन, तर हाम्रो चाहिँ अत्यधिक बहुमत आइ नै सक्यो भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
उसो दोस्रो चरणको निर्वाचनमा तपाईँले कति सिट प्राप्त गर्न सक्नुहुन्छ, त्यो आधार के छ तपाईँसँग?
अब हामी 2/3 बहुमतको टार्गेटमा छौँ, 2/3 बहुमतको टार्गेटमा छौँ।
त्यो सम्भव छ र प्रचण्डजी? हाम्रो देशमा कम्युनिस्टहरूको दुई तिहाई आउन सक्छन्,
टार्गेट, त्यो अब टार्गेट भनेपछि बुझ्नु नि तपाईँले, हाम्रो प्रयास त्यसमा छ। अब कति आउँछ भन्ने कुरा त फैसलाकर्ता जनता नै हो।
तर प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ नेपालमा कम्युनिस्टहरूको बहुमत आउँदैन र कम्युनिस्ट शासनमा रुन पनि पाइँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
अब यो कुराको जवाफ म प्रधानमन्त्रीकै भाषामा भन्न चाहन्न, देउबाजीकै भाषामा जवाफ दिन चाहन्न। अब।
अब यो जवाफ जति पनि दिन सकिन्छ। कङ्ग्रेसले रुवायो हामी रुन दिन्नौँ भनेर पनि भन्न सकिन्छ। कुरा भन्नुभयो त थुप्रै उद्योग धन्दा कल कारखाना निजी क्षेत्रलाई कौडीको मूल्यमा बेचेर जनतालाई रुवायो, हामी त्यसो गर्दैनौँ। विकास निर्माण समृद्धि भएन, हामी त्यसो गर्दैनौँ। त्यहाँदेखि काङ्ग्रेसले रुवाएको रुवाई गरेर रुन मात्रै पार्यो, हामी हँसाउँछौँ भन्न पनि सकिन्छ। तर म त्यसो अहिले भनेर धेरै आरोपित गर्न पनि चाहन्न। तर कुरा के हो भने वाम गठबन्धनको पक्षमा लहर आइ नै सकेको छ। उहाँले बहुमत त कुनै हालतमा रोक्नै सक्नुहुन्न अहिले।
यदि बहुमत आएन भने राजनीतिमा सम्भव असम्भव जे पनि हुन्छ नि प्रचण्डजी।
अब आएन भने त्यसलाई स्वीकारिन्छ। म शान्ति सम्झौतामा आउने बेलामा संविधान सभामा तपाईँहरूको बहुमत आएन भने के गर्नुहुन्छ भनेर धेरै प्रश्न तपाईँहरूले सोध्नुहुन्थ्यो मलाई। त्यो शान्ति सम्झौतामा हस्ताक्षर गर्नु अगाडि सोद्धाखेरि अब जनताले हरायो भने म मान्छु भनेको थिएँ मैले त्यति बेला पनि।
मैले धेरै पटक सोधेको छु प्रचण्डजी तपाईँलाई।
जनताले यदि हामीलाई पराजित गर्यो भने जनताको अभिमतको म सम्मान गर्छु, नत्र शान्ति सम्झौता किन आउने भने जस्तै अहिले पनि जनताको अभिमतको सम्मान हामी गर्छौँ।
अब 5 मिनट है, 5 मिनट, 5 मिनट, 5 मिनट।
लोकतन्त्रमा शान्ति प्रक्रियामा प्रतिस्पर्धामा आइसकेपछि खेलको नियमलाई पालन गर्नै पर्छ। फेरि हामी त्यो संविधान अन्तर्गत निर्वाचन गर्दैछौँ जुन संविधान कङ्ग्रेस, एमाले, माओवादी मिलेर बनाएको संविधान हो।
कम्युनिस्टको शासन आयो भने अहिलेको अवस्थामा अथवा तपाईँहरूको सरकार बन्यो भने काङ्ग्रेसले के भनेको छ भन्दाखेरि देशमा विकास पनि हुँदैन, समृद्धि पनि हुँदैन भनेको छ। प्रचण्डजी, तपाईँले आज एउटा कुरा बताइदिनुहोस्, त्यो आधार के हो?
अब उहाँ त्यो भनाइ निराधार छ, गलत छ, त्यो त्यस्तै भनाइ हो।
अधिनायकवाद आउँछ भन्ने कङ्ग्रेसको भनाइ छ, शीर्ष नेताहरूको भनाइ छ।
पहिला पहिला कम्युनिस्टहरूको शासन आयो भने 60 वर्ष पुगेका मान्छेलाई गोली हानेर मार्छन् भनेर कङ्ग्रेसका साथीहरू यति प्रचार गर्नुहुन्थ्यो, यति प्रचार गर्नुहुन्थ्यो। मनमोहन अधिकारीले वृद्ध भत्ता दिएपछि त्यो झुटो रहेछ भन्ने साबित भयो। अहिले विकास निर्माण समृद्धिको कुरा गर्नुहुन्छ तपाईँ, 25 वर्षपछि मैले 10 महिना नेतृत्व गर्दा 7.5% आर्थिक वृद्धि दर भयो। कसले गर्दो रहेछ विकास भन्ने कुरा प्रमाणित भएको छैन र? तपाईँ मधेस पहाड हिमाल चाहिँ कम्युनिस्टकै नेतृत्वमा जुट्न सक्यो, त्यो साबित भएको छैन र? त्यसकारण यो त निराधार। अब आत्तिनु भयो क्या कङ्ग्रेसका साथीहरू, अलि बढी अतालिनु भयो। यति अतालिन पर्दैन, हामी शान्तिपूर्ण ढङ्गले जाने हो, लोकतान्त्रिक तरिकाले जाने हो, जनताकै भलो। हामीले 5 वर्ष शासन गरेर राम्रो गऱ्यौँ भने कङ्ग्रेस सबै कम्युनिस्ट हुन सक्छन्, सबै कम्युनिस्ट भएर काङ्ग्रेस सिद्धिन पनि सक्छ। हामीले राम्रो काम गरेनौँ भने कङ्ग्रेसको फेरि बहुमत आउने स्थिति पनि बन्न सक्छ। कारण यति धेरै अतालिन पर्ने कुरो होइन भन्ने मेरो भनाइ छ।
किनभने तपाईँ कार्यकारी प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित होस् भनेर तपाईँले धेरै पटक भन्नुभएको थियो हाम्रो देशमा।
हो
अहिलेको अवस्थामा त्यो एजेन्डा तपाईँको कायमै छ कि तपाईँले सम्झौता गर्नुभयो एमालेसँग?
गरेको छैन, त्यो एजेन्डा हाम्रो कायमै छ। तर अहिलेको यो प्रदेश र केन्द्रको चुनावभन्दा अगाडि त्यो एजेन्डालाई आन्दोलनको रूपमा उठाउँदा चुनावै चाहिँ बाधकमा पर्न सक्ने, खतरामा पर्न सक्ने भएर चुनावपछि यो विषयलाई चाहिँ हामीले फेरि गम्भीर ढङ्गले उठाउने, 2/3 भयो भने संविधान संशोधन गरेर पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनेतिर नै हाम्रो कोसिस हुन्छ।
उसो प्रत्यक्ष निर्वाचित राष्ट्रपति नेपालमा पहिलोपटक प्रचण्ड बन्न चाहनुहुन्छ, त्यो जनताको प्रश्न हो।
अब म बन्न चाहन्छु भन्ने कुरा मुख्य कुरा होइन।
आज जनताको माग छ नि प्रचण्डजी, तपाईँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्ने कि नबन्ने?
मलाई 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 चाहिँ के लाग्छ भने एकदम एकदम ठिक।
आज तपाईँले एउटा खुलासा गरिदिनुहोस् है, तपाईँ धमलाको हमला हुनुहुन्छ, लाखौँ नेपाली जनताले हेर्ने कार्यक्रम हो यो, आज सुन्ने कार्यक्रम हो। तपाईँले स्पष्ट रूपमा बताइदिनुहोस्, यो नेपालको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रचण्ड हो गणतान्त्रिक नेपालको?
अब हेर्नुहोस्, मैले अघि भने नि, नेपालमा गणतन्त्र ल्याउनको लागि माओवादीले र प्रचण्डको नेतृत्वमा खेलेको भूमिकाको कारणले नेपालको शान्ति सम्झौता विश्वमा नै एउटा नमुना लायक सफल शान्ति सम्झौता हो। त्यसको एक हस्ताक्षर, जीवित हस्ताक्षरकर्ता हुनुको नाताले संविधान सभाबाट समावेशी लोकतान्त्रिक संविधान बनाउन नेतृत्वदायी भूमिका खेलेको नाताले अनि त्यो संविधान कार्यान्वयन सँगै राष्ट्रलाई लिएर मधेसदेखि पहाडसम्म सबैलाई जोडेर निर्वाचनमा लगेको नाताले मलाई के लाग्छ भने मेरो दाबी सबभन्दा औचित्यपूर्ण दाबी हुन्छ।
उसो केपी शर्मा ओली के हुनुहुन्छ त?
त्यस प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो कुरा, त्यो
चुनावपछि, निर्वाचनपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, तपाईँ पार्टी अध्यक्ष बन्ने कि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रक्रियामा मुलुकलाई लिएर जाने?
अब यो कुरा यो केपीजी र मेरो बारेमा कुरा नगर्नुहोस्, यहाँ तुलना गर्न पर्दैन। हामीले पार्टी एकता संयोजन समिति गर्दा कमरेड केपी ओली र मलाई दुईटा नेता भनेर चाहिँ निर्णय गरिएको छ। यी दुई नेता, दुई प्रमुख नेता भनेर गरिएको छ। जो जो जे जे भए पनि कार्यकारी भूमिकामा भइन्छ। केपीजी पनि कार्यकारी भूमिकामा, म पनि कार्यकारी भूमिकामा हुने कुरा पार्टी एकता संयोजन समिति बनाउँदाखेरिको निर्णय छ। तपाईँ त्यति बेलाको सहमति घोषणा हेर्नुभयो भने दुईटा कार्यकारी हुन्छन्। अब कार्यकारी कसरी हुन्छन्, को हुन्छ भन्ने कुरा त्यो अहिले मैले
तपाईँ पार्टी अध्यक्ष बन्ने कि प्रधानमन्त्री?
अब फेरि तपाईँ अब यसलाई चाहिँ त्यति त्यसरी भन्न पर्दैन।
त्यसो भए अब तपाईँहरूको बिचमा जुन सुरु भएको एकता छ नि, वामपन्थी एकता, कायम रहन्छ, दिगो हुन्छ, यसमा कसैले तोडफोड गर्न सक्दैन, तोडफोड गर्न सक्दैन।
म कार्यकारी कुनै न कुनै कायम रहन्छ, कायम रहन्छ, पार्टी एउटै हुन्छ, यसमा शङ्का गर्नु पर्दैन, यसमा तोडफोड हुँदैन, तोडफोड गर्न सक्दैनन्। अब त यो जनताको सम्पत्ति भइसक्यो, कार्यकर्ताको सम्पत्ति भइसक्यो।
उसो पार्टी एकतामा गएर परिणत हुन्छ। उसो निर्वाचन पछि दुवै पार्टी एक हुन्छ होइन?
कम्युनिस्ट पनि एक हुन्छ, हेर्नु होला, कम्युनिस्ट पनि एक हुन्छ, काङ्ग्रेसका पनि सबै टुटेफुटेका एक हुन्छन् र नेपालमा राजनीतिक स्थायित्व हुन्छ।
उसो नेपाल भारत सम्बन्ध जाँदा जाँदै, किनभने सबैको ध्यान तपाईँतिर छ, विश्वको ध्यान छ है प्रचण्डजी आज, किनभने नेपालको कम्युनिस्ट नेता हो तपाईँ।
ल अब
नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्छ, चीनसँग तपाईँ कस्तो सम्बन्ध राखेर जानुहुन्छ भन्नुहोस्।
अब अहिलेसम्म म यो विषयमा पनि म गम्भीर रूपले नै राख्न चाहन्छु। नेपाल भारत सम्बन्ध र नेपाल चीन सम्बन्धको बारेमा हिजो राजा महाराजाहरूले एकातिर भारत परस्त बनाउने, अर्कोतिर चीन परस्त बनाउने र अनि त्यो दुईटालाई फुटाएर खेलाएर आफ्नो शासन लम्ब्याइराख्ने सामन्ती निरङ्कुशतावादीहरूले खेल खेले। अब त्यो समय सकियो। राजतन्त्रको अन्त्यसँगै भारत परस्त र चीन परस्त बनाउने पार्टीहरूलाई अनि कोहीलाई यताको दलाल कोहीलाई उताको दलाल बनाएर राज गर्ने, फुटाउ र राज गरेको शासन सिद्धियो नेपालमा। अब चाहिँ भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध, राम्रो चाहिँ छिमेकी सम्बन्ध बनाएर चीनको विकासबाट पनि भारतको विकासबाट पनि नेपाल राष्ट्रको हित। अब भारत परस्त र चीन परस्त होइन, तपाईँ हामी सबै नेपाली नेताहरू, पत्रकारहरू, नेपाली जनता नेपाल परस्त हुने, अरू परस्त हुने होइन, नेपाल परस्त हुने र भारत र चीन दुवैको विकासबाट फाइदा लिने र दुवैसँग राम्रो सम्बन्ध राख्ने। अब त्यो इतिहास भइसक्यो। धमलाजी, तपाईँ यो कुरा नोट गर्नुहोला र म यो मार्फत आम नेपाली जनतालाई नै भन्न चाहन्छु, त्यो जमाना गयो। त्यो राजा महाराजाहरूले आफ्नो शासन टिकाउनको लागि गरेको षड्यन्त्र थियो त्यो। अब गणतन्त्रको स्थापनासँगै र हामीहरू चाहिँ नेतृत्वमा आउनुसँगै हामी अब चाहिँ भारत र चीन दुवैसँग राम्रो असल छिमेकी सम्बन्ध बनाइराख्ने, उहाँहरूको जेन्युन कुरा भारतका पनि, जेन्युन कुरा चीनकालाई पनि हामी नेपालीहरूले जति गर्न सकिन्छ त्यसमा सकारात्मक सहयोग गर्ने, हामी आफू चाहिँ नेपाल परस्त हुने, नेपालको राष्ट्रिय हितलाई प्राथमिकता दिएर दुवै।